के हो यो टिकटको साथमा चाहिँ डिएक्सनको कालो कफी।
तपाईँहरू भन्नुहोस्, यो गीतले के भनिरहेछ? हजुर,
सम्मानित हुनका लागि आइदिँदै हुनुहुन्छ ध्रुवराज थापा प्लस रितलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी डबल डायमन्ड प्रकाश।
म एक नारी हुँ, कमजोर नसम्झ, छोरी हुँ कसैको, कसैको आमा, कसैको दिदी बहिनी त कसैको सङ्गी अर्धाङ्गिनी। म रोग निको हुन्छ, निरोगीले खाए रोग लाग्दैन, हो कि होइन?
हेलो गाइस, गुड मर्निङ सबैजनालाई good morning and welcome back my YouTube channel BSc Tamang vlog. So guys, आज चाहिँ हामी चाहिँ पथरीसम्मको यात्रा छ। आज पथरीमा चाहिँ डिएक्सन कम्पनीको चाहिँ एकदमै ठुलो मिटिङ छ। त्यो मिटिङ एटेन्ड गर्नको लागि चाहिँ हामी धर्म सर र हामी चाहिँ अहिले जाँदैछौँ पथरीसम्म। र हाम्रो धर्म सरलाई चाहिँ म पर्खिरहेको छु। अब केही समयमा चाहिँ हामी आइतबारबाट चाहिँ सिधै पथरी जानेछौँ र डिएक्सन मिटिङमा चाहिँ हामी भेट हुनेछ। सो गाइस, अब हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। अब डिएक्सन मिटिङमा हाम्रो भेट हुनेछ। फाइनल्ली अहिले हामी चाहिँ यो श्रीन भिलेज रिसोर्ट भन्ने ठाउँमा चाहिँ आएको छौँ। यहाँ चाहिँ हाम्रो डिएक्सन कम्पनीको चाहिँ एकदमै ठुलो मिटिङ छ, सेमिनार छ। सो हामी अब डिएक्सन कम्पनीको भित्र चाहिँ सेमिनार हलभित्र चाहिँ आज हामी प्रवेश गर्दैछौँ। हाम्रो धर्म सर यहाँ आइसक्नु भएको छ। हाम्रो धर्म सर यता हुनुहुन्छ।
तपाईँ इडिडी होइन त?
यता हाम्रो धर्म सर चाहिँ एकदमै चकाचक हिरो बन्नुभएको छ। यता चाहिँ कफी डिएक्सन कम्पनीको कालो कफी। के हो, कफी हो कि के हो? कफी त हो त। कालो कफी मिठो छ? खाऊ खाऊ। के हो यो टिकट छ, हामीले चाहिँ टिकट काटिसकेका छौँ। अब हामी चाहिँ भित्र सेमिनार हलमा जानेछौँ। सेमिनार हलमा चाहिँ आज चाहिँ भव्यको साथ प्रोग्राम भइरहेको छ। डिएक्सन कम्पनीको हेल्थ सम्बन्धी प्रोग्राम भइरहेको छ। यता हाम्रो भाइहरू पनि चट्ट हिरो बनेर आउनुभएको छ होइन, कोट प्यान्ट लगाएर चाहिँ। यता धर्म सर चट्टसँगले कोट प्यान्टको साथमा चाहिँ डिएक्सनको कालो कफी चट्टसँगले पिउँदै हुनुहुन्छ। आहा, ल अब हामी केही समयमा चाहिँ भित्र प्रवेश गर्नेछौँ र केही कुराहरू सिक्नेछौँ, बुझ्नेछौँ डिएक्सन कम्पनीको बारेमा र डिएक्सन कम्पनीले के कस्तो फाइदा गर्छ हेल्थको लागि। यो सबै हेल्थ सम्बन्धी रिलेटेड कुराहरूको सेमिनार हो आज। सो हामी केही कुराहरू सिकौँ, डिएक्सन कम्पनीको प्रडक्टहरूले के कस्तो फाइदाहरू गर्छ भन्ने कुराहरू चाहिँ हामी चाहिँ अब केही भित्र गएर चाहिँ सेमिनार हलमा चाहिँ सिक्नेछौँ, बुझ्नेछौँ। डिएक्सन कम्पनीको केही कुराहरू भनिदिनुहोस् न सर, अनि हाम्रो डिएक्सन कम्पनीको बारेमा चाहिँ।
हाम्रो आज चाहिँ यहाँ पथरीमा प्रोग्राम भइरहेछ। हाम्रो क्राउन मिनिस्टर सागिता म्याम, पूर्ण सरहरू पनि आउनु भएको छ र एकदमै ठुलो कार्यक्रम भइरहेछ, 600 जना प्लसको कार्यक्रम। र हामी आज धेरै कुरा सिक्नेछौँ, बाँकी कुरा हामी भित्रै हेर्नेछौँ।
ओके, अब हामी त्यसो भने भित्र जानेछौँ। गर्नु त। हामी चाहिँ अब डिएक्सन कम्पनीको सेमिनार हलभित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ सेमिनार हल भइरहेको छ। थुप्रै हाम्रो डिएक्सन कम्पनीका छ।
What was in main? त्यसको मिनिङ के हुन्छ त? उसको खाना भनेको मृग नै हो। तर यदि ऊ अघाएको छ भने अघाएको बेलामा उसको मुखैमा आए तापनि उसले के बुझ्छ भने यो पनि यो जङ्गलको कुनै क्रिएटर प्राणी हो, यो प्रकृतिको प्राणी हो, उसलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने त्यो भावना कसैमा छ भने जङ्गली जनावरमा छ। के साँच्चै हामीमा छ त? के साँच्चै हामीले हामीसँग त्यो माया प्रेम छ त?
अझै पनि हाम्रो ग्रेट लिडर सरहरूको पनि पालो नै छ। त्यसैले कस्मेटिक सामान त भन्नुभयो, तर आज मैले थोरै तपाईँहरूलाई थोरै मात्रै भन्न चाहन्छु। यहाँहरूले कतिपयले प्रयोग पनि गरिसक्नु भएको होला, कतिजनाको चाहिँ वर्षौँ अगाडिदेखि सुधार पनि आएको छैन होला। र पहिलो कुरा चाहिँ हामीले स्वास्थ्य होइन, तर आफूले आफूलाई पहिला क्वेसन गर्ने क्या, मैले कुन कुन प्रोडक्ट खाएको छु, मेरो शरीरमा कति समस्याहरू छ र कुन कुन सुनेर साथ दिनुभयो। यहाँको सम्पूर्णको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Good morning.
मैले भनेको कुरा सुन्नु जाँदाखेरि फलानाले यस्तो बोलेको थियो, मैले मेरो जीवनमा कहिले पनि टार्न सकिनँ भनेर हामी भिडियोलाई मात्रै विश्वास गर्छौँ। अहिलेसम्म भिडियोलाई हामी जहिले पनि जता पनि 24 घन्टा 24 आवर्स पनि डिएक्सन किन भनिसक्नु भन्दा डिएक्सन जीवनभरको लागि हो, दिनको लागि होइन। तपाईँ हामी बिहान दिउँसो उठेर कसैलाई सम्बोधन गरिन्छ, चाहे भाइ बहिनी आमा बुवा फुपू दिनको शुभ बिहानी या तपाईँको पाँचौँ महिना तपाईँको टिम चाहिँ 16 जना भयो, 3065 कमाउनु भयो तपाईँले। पाँचौँ महिनादेखि बजारको सामानसँग सस्तो हुन आयो नि। बजारको सामान किन्दाखेरि 6000 चलाउनु भयो, अब डिएक्सनको चाहिँ 8000 किन्दाखेरि 3000 जति त आउने भयो त, सेम त भयो। तपाईँ चाहिँ।
हालसाल 8 देखि 9 महिना मात्रै भएको छ मेरो छोरीलाई यति नराम्रो डिजिज लागेको थियो, यति रोग लागेको थियो, सातवटा आइटम। काठमाडौँ लानु, हाम्रो रोशन सरलाई थाहा छ, काठमाडौँ लानुहोस्, उहाँ इन्डिया लानुहोस्, तपाईँको छोरी यहाँ हुँदैन भनेर एकदमै डक्टरहरूले भनेको हुन्छ। उहाँ सिङ्गल एक्लै एक्लै पाल्नुहुँदै छोरालाई पढाउँदै पनि हुनुहुन्छ। अनि उहाँले डिएक्सनबाट मात्रै पैसा कमाउनुहुन्छ, अरू केही बिजनेस गर्नुहुन्न। उहाँ एकदमै इन्सपिरेसन लेडी हो। हेर्नुहोस्, उहाँको फेसमा स्माइल कति राम्रो छ। उहाँले यति गाह्रो भएर डिएक्सन गर्नुभएको छैन, त्यति सजिलो। 1.5 महिनाको बच्चा हुँदाखेरि उसको हस्बेन्डले उहाँलाई छोड्नु भएको हो। उहाँको पावर यति धेरै थियो कि छोराले धरी स्कुलमा बेच्छ, ठाउँ ठाउँमा साथीहरूलाई बेच्छ, सानो सानो कफीको प्याकेट। अनि फेस हेऱ्यो भने उहाँको हेल्पफुल साथी भइसक्नु भएको छ उहाँको छोरा। के भयो त? उहाँको निरन्तरताले। उहाँ एकदम जुनुनको लेडी हुनुहुन्छ। उहाँलाई सम्मान गर्नु धन्यवाद छ। So thank you so much. So.
म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। कृपया भनिरहेको एकदमै छिटो अगाडि आइदिनु होला, हामीसित समय एकदमै कम छ। र
अलिक तालीले साथ दिनु होला, प्लिज तालीले साथ दिनु।
okay, thank you so much, thank you so much. हाम्रो आदरणीय लिडर सर मिस म्याडमहरूलाई आफ्नो स्टेजमा गएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। र हामी अब आजको यस गरिमामय कार्यक्रमको एकदमै महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ र जसलाई सुन्नका लागि जो अघि हाम्रो निशा म्याडमले भनिसक्नुभयो, होल डिएक्सन नेपालको एउटा छाता हुनुहुन्छ उहाँ, एउटा लेडिज भएर पनि, एउटा घरको गृहिणी भएर पनि तपाईँ हामी केही गर्न सक्दिनँ, म मेरो मान्छे छैन, स्वागत गरिदिनु होला।
सहर र गाउँ दुई फरक छन्, तर मनहरू टाढा टाढा हुन्छन्। गाउँका घरहरू टाढा टाढा हुन्छन्, तर मन नजिक नजिक हुन्छ। सहरका घरहरू पक्का हुन्छन्, तर सम्बन्ध भने कच्चा हुन्छन्। गाउँका घरहरू कच्चा हुन्छन्, तर सम्बन्ध
चाहिँ हाम्रो यो डिएक्सनको सेमिनार चाहिँ लगभग सकिसकेको छ। अब यहाँ चाहिँ फोटो स्टेसन, फोटो चाहिँ अब यहाँ सबैजना चाहिँ स्टेजमा गएर चाहिँ फोटो खिच्ने कार्यक्रम छ।
आज नारी दिवस भएको कारणले गर्दा म फेरि पनि यो अघिको कविता रिपिट गर्छु अनि सबैलाई शुभकामना दिन चाहन्छु र ह्याप्पी वुमेन्स डे पनि भन्न चाहन्छु।
त्यहाँदेखि हाम्रो चाहिँ प्रोग्राम आजको लागि चाहिँ समाप्त भएको छ।
त्यहाँदेखि सरले एउटा गीत लगाएको सम्मान, म एक नारी हुँ कमजोर नसम्झ, छोरी हुँ कसैको, कसैको आमा, कसैको दिदी बहिनी त कसैको सङ्गी अर्धाङ्गिनी। म एक नारी हुँ कमजोर नसम्झ, चुला चौका र घर परिवार मात्रै होइन मेरो संसार, शिक्षा स्वास्थ्य र गौरव गरिमा म मेरो पनि हो मौलिक अधिकार। म एक नारी हुँ कमजोर नसम्झ, नानी बोकेकी छु, पानी बोकेकी छु, परिवारको दुःख सुखको कहानी बोकेकी छु, आत्मसम्मान र स्वाभिमान सँगै आफ्नो लगानी बोकेको छु। म एक नारी हुँ कमजोर नसम्झ, जगतलाई जन्म दिएको छु, बदलीमा के पो लिएको छु, बरु घर परिवार र समाज बिग्रिँदा सुधार्ने जिम्मेवारी लिएको छु। म एक नारी हुँ कमजोर नसम्झ, हिमालदेखि समुद्रसम्म फैलिएको छ नारी पहिचान, समाज राज्य र देश विदेशमा भइरहनेछ नारी शक्ति कल्याण। म एक नारी हुँ कमजोर नसम्झ, सक्षम समक्ष बन्दै जानेछु, उन्नति पथमा सही बढ्नेछु, मोमबत्ती जस्तै आफै जलेर असभ्य अन्धकार पराजित गर्नेछु। म एक नारी हुँ कमजोर नसम्झ, जबसम्म रहन्छ यो सृष्टि अपार, नारी न कहिले रुक्नेछ, तब जगतले मेरो मूल्य बुझ्नेछ, मातृत्व अघि नतमस्तक शिर झुक्नेछ। म एक नारी हुँ कमजोर नसम्झ, म एक नारी हुँ कमजोर नसम्झ। सबैलाई ह्याप्पी वुमेन्स डे। सबैलाई धन्यवाद मलाई साथ दिनुभएको लागि। एउटा गीत लगाइदिनु भन्न अनुरोध गर्दछु। सबै नारी पुरुष नाच्ने।
त्यसै गरी डबल डायमन्ड भीमशङ्कर खत्री भन्नुभएको छ, त्यो म आफै पढेँ, म पनि सम्मान ग्रहण गरौँला समय मिलाएर। र